म डाक्टर बन्छु भनेर हिँडेको मान्छे 62 सालमा 62% ल्याएर साइन्स पढ्यो भने डाक्टर हुन पाउँछु भनेर काठमाडौँ हिँडेको मान्छे, तर पैसाको अभावले डाक्टर बन्न नपाएको पीडाले म छटपटिँदै आज आफ्ना कुराहरू राखिराखेको छु। शिक्षा निशुल्क, स्वास्थ्य निशुल्क। नेपाल बाहिरको जनशक्तिहरू यता आएपछि हाम्रो देशको चाहिँ विकास हुँदैन। यो अनि बेरोजगारको कुरा छ, रोजगारको कुरा छ। रोजगार नभएकै कारण आज यो राज्य भनौँ न, रोजगार नभएकै कारण आज सत्ता हट्न परेको हो। सबैको आत्मा भड्केको छ। यदि ठाउँ ठाउँमा गाउँ गाउँमा रोजगार दिएको भए राज्यले अस्ति सिंहदरबार जल्थेन, प्रहरी चौकी जल्थेन, तपाईँको सर्वोच्च जल्थेन, यो न्यायालय जल्थेन। जनताको आत्मा भड्किएको कारण, रोजगार नपाएको कारण यो सरकार ढलेको हो, सत्ता ढलेको हो। त्यसैले रोजगार चाहिन्छ। आज रोजगार पाउनकै लागि हामी 2-4 लाख 10-20 लाख खर्च गरेर विदेशी भूमिमा जानु परेको छ। आज हामीले 80% अथवा के के डिस्टिङसन पहिला पहिला भन्थे, अहिले ए प्लस बी प्लस हुन्छ। हाम्रो दिमागको भ्यालु छैन, त्यसो भए पैसा छैन भने हामी डाक्टर बन्न नपाउने, पाइलट बन्न नपाउने, इन्जिनियर बन्न नपाउने अथवा न्यायाधीश बन्न नपाउने, वकिल बन्न नपाउने, पैसा नहुने। त्यसैले यो चलाएको यो अभियानलाई चाहिँ मैले पुनः समर्थन गर्नको लागि 2 मिनट यहाँ एउटा कुराकानी गर्न लागिराखेको छु। मलाई चाहिँ एकदमै यो मेरो समस्या भनौँ अथवा म पीडाबाट गुज्री, म डाक्टर बन्न पाइनँ, तर अब अरू डाक्टर बन्नुपर्छ, पाइलट बन्नुपर्छ। 1 रुपियाँ पैसा नहुँदा पनि एउटा व्यक्तिले सिप त सिक्न पाउनु पर्यो नि, एउटा शिक्षा त लिन पाउनु पर्यो नि। तर यो देशमा करोडौँ करोडौँ लगानी गर्नुपर्छ। करोड नभएका विद्यार्थीको दिमाग चाहिँ तुइयो फेर गयो त। त्यसैले हामीले यसमा विवाद गर्नुपर्ने कुरा मैले देखिनँ हजुर। मलाई यो देखेर खुसी पनि लाग्यो। अनि स्वास्थ्यको कुरा, स्वास्थ्य निःशुल्क भन्दै गर्दा यो स्वास्थ्य निःशुल्क हुनुपर्छ। आज लाखौँ मान्छे, हजारौँ मान्छे हाम्रै आँखाले, मेरै आँखाले पैसा नभएर मरेको छ। उनीहरूले उपचार नपाउने, उनीहरूसँग पैसा छैन भने यो राज्यले उपचारै नदिने, 1 लाख 2 लाख दिन्छ क्यान्सर बिमारी भएकोलाई उपचार। त्यो बिमारीलाई उपचार गर्नको लागि करोडौँ चाहिन्छ, साल परे पचासौँ लाख चाहिन्छ। डाक्टर पनि छ, हस्पिटल पनि छ, तर बिमारीसँग पैसा नभएको कारण बिमारीहरू मर्नु परेको छ। अब स्वास्थ्य निःशुल्क हुन्छ यो कल्की जम रिसर्च सेन्टरबाट भन्दै गर्दा हामीले यसमा के विवाद गर्ने? यो नेपाली जनताको लागि फाइदा छ र यो राष्ट्रले राज्य शासन सत्ता चलाउनेहरूले गर्न पर्थ्यो, यो सुविधा ल्याउन सक्नु पर्थ्यो। हामी पनि त्यसकै लागि लडिराखेको छौँ। पत्रकार बनेर कसले राम्रो काम गर्छ भनेर हेर्दै हिँडेर हिँड्दै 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 गर्दा 2-4 वर्षमा बल्ल यो कल्की जमको उद्देश्यलाई भेटाएका छौँ। कानुनी सेवा भन्ने कुरा छ अनि काठमाडौँको हावापानी स्वस्थ हुन्छ भन्दै गर्दा यी कुरालाई हामीले विवाद गर्ने, अब नबुझ्ने तपाईँ हामीले मात्र होइन, सम्पूर्ण नेपाली जनताले त्यो राज्य शासन सत्ता चलाउनेले पनि बुझ्नुपर्छ। किनकि स्वस्थ हावा, स्वस्थ अक्सिजन खाना हामीले नखाने। आज 50औँ वर्षमा मान्छे बुढो हुन लागिसक्यो। 50 वर्ष हुने बित्तिकै यो छाला साला चाउरी। अनि अर्को कुरो के हो भने तपाईँको चुरोट खान हुन्न, चुरोट खायो भने क्यान्सर हुन्छ, त्यो चुरोटको धुवाले असर गर्छ भन्दै गर्दा सहरमा हामी बाइक चलाएर गाडी चलाएर गुड्दाखेरि यताउति हिँड्दाखेरि त्यो गाडीको कालो मुस्लो धुवाँ खाँदाखेरि हामीलाई क्यान्सर नहोला भन्न सकिन्न। त्यसैले यो कुरा पनि एकदमै राम्रो छ। अनि अर्को कुरा दाइजो प्रथा भनेको छ। दाइजो प्रथाको कारण यो देशमा कतिजनाले ज्यान गुमाएका छन् भन्नुहोस् त। मैले के भन्न चाहेँ भने यो कल्की जमको उद्देश्यहरू हामी नेपाली जनताको लागि नै फाइदा हो। यी कार्यहरूलाई राजा, नेता, सरकार नभने पनि यो कार्य चाहिँ अगाडि नै बढाउनु पर्छ भन्ने मैले चाहना व्यक्त गर्न चाहेँ। पीडा छ नि, दुःख छ नि, यी कुराहरू नेपाली जनतालाई दिउँ भनेर हामीले नसके पनि आवाज त उठाउँदै अगाडि बढेको थियौँ नि। तर यहाँ आज मन भक्कानो आएपछि रुन मन लाग्छ। तर अब रोएर मात्र होइन, हामी पछि हटेर होइन भने डटेर अगाडि बढ्नुपर्छ भन्ने तरिकाले मैले यो माइक्रोफोन उहाँ जय सरसँग लिएर आफ्नो कुराकानी राखेँ। अरू बाँकी कुराकानीहरू भनेको तपाईँ स्वस्थ हावा नखाने, तपाईँ बिमारी पर्दा उपचार गर्नको लागि तपाईँसँग पैसा छैन, तपाईँको घर परिवारले निकाल्न सकेन, तपाईँलाई आफन्तले दिएन, बिमारी परेपछि हेप्यो भने तपाईँलाई हस्पिटलमा उपचार नगरी पैसा छ भने तपाईँ बाँच्नुहुन्छ भने, अब पैसा छैन भने के गर्ने त ल भन्नुहोस् त। यहाँ तन्त्र सन्त्र मन्त्रको कुरा पनि भएन। के हो त हामी नेपाली जनताको लागि के छ भन्ने कुराहरू हामीले बुझ्न पर्यो के। त्यही कुरा हो मेरो चाहिँ सर। राम्रो कुरोलाई हामीले फलो गर्नुपर्छ। मैले जहिले पनि देश र जनताको भविष्यको लागि आफ्ना कुराहरू राखिरहेको छु। मलाई अलिकति चित्त नबुझे चाहिँ त्यहाँ 95% भ्रष्टाचार हटाउने भनेको देखेँ मैले, तर 100% नै हटाउन हजुर मिल्दैन सर।
10 वर्षपछि,
10 वर्षपछि
वर्षमा 3 वर्षमा 95% हटाउने, अर्को 4-5 वर्षमा 100% हटाउने।
ल अब मैले समग्रमा यहाँको कुराहरू सबै राख्ने होला है।
तर देश र जनताको भविष्यको लागि आएका कुराहरू हामी सबैले मान्नुपर्छ, बुझ्नै पर्छ। सत्य कुरालाई बिस्तारै बिस्तारै सबैले बुझ्छन्, असत्य कुरो भिडको कुरो छिटो पत्याउँछन् भने सत्य कुरोको जित त अवश्य 100% हुन्छ। यसको लागि चाहिँ मैले जय सरलाई भनौँ अथवा कल्की रिसर्च एन्ड ट्रेनिङ सेन्टरको सम्पूर्ण समूहलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा नेपाली जनताले फाइदा लिउन् अथवा फाइदा पाउन् भन्ने पनि कुरा गर्न चाहन्छु। अनि जय शाहको कुरा गर्दै गर्दा अमेरिकामा बसेर हामी नेपाली जनताको लागि हुन्छ भनेर उहाँले नेपालमा लगानी नगरी भारतमा पनि गर्न सक्नुहुन्थ्यो अथवा चाइनामा पनि अथवा अरू अरू देशमा पनि गर्न सक्नुहुन्थ्यो नि। तर नेपालीको माया भनौँ अथवा उहाँ पनि सायद नेपालकै हुनुहुन्छ, त्यही भएर नेपालप्रति पहिला माया गएको हुनसक्छ। अनि यो पैसाको कुरोले यदि अमेरिकाको पैसा 1 रुपियाँको यहाँ नेपालमा 133 अथवा 130 हुन्छ भन्दै गर्दा हाम्रो नेपाली 1 रुपियाँ चाहिँ उता 133 हुन्छ भने अमेरिकाको मान्छे यहाँ काम गर्न आउँछ नि भन्न खोज्छ, मेरो आफ्नो हिसाबको कुरा है। त्यही भएर पैसाको भ्यालु पनि बढाउन जान्नुपर्छ, हामीले जान्नुपर्छ। यो पैसाको पनि महत्त्व एकदमै छ। 200 रुपियाँको साउदी कतार यतातिर 200-500 रुपियाँमा हामी नेपाली जनता गएर त्यहाँको 70-80 हजार हुन्छ अरे। त्यो उनीहरू चाहिँ यता आएर काम गरे 200 रुपियाँ हाम्रो 200 उता 70 हजार भने उताको मान्छे जनशक्ति यता नेपाल आउँदैन, के अरे नेपाल बाहिरको जनशक्तिहरू यता आएपछि हाम्रो देशको चाहिँ विकास हुँदैन। यो अनि बेरोजगारको कुरा छ, रोजगारको कुरा छ। रोजगार नभएकै कारण आज यो राज्यलाई भनौँ न रोजगार नभएकै कारण यो आज सत्ता हट्न परेको हो। सबैको आत्मा भड्केको छ। यदि ठाउँ ठाउँमा गाउँ गाउँमा रोजगार दिएको भए राज्यले अस्ति यो सिंहदरबार जल्थेन, प्रहरी चौकी जल्थेन, तपाईँको सर्वोच्च जल्थेन, यो न्यायालय जल्थेन। जनताको आत्मा भड्किएको कारण, रोजगार नपाएको कारण यो सरकार ढलेको हो, सत्ता ढलेको हो। त्यसैले रोजगार चाहिन्छ। आज रोजगार पाउनकै लागि हामी 2-4 लाख 10-20 लाख खर्च गरेर यदि यही ठाउँमा पचासौँ लाख करोडौँ नेपालीले गाउँ गाउँमा ठाउँ ठाउँमा विकासको लहर फैलिने गरी रोजगार पायो भने भन्दा राम्रो।
एउटा ठुलो विद्रोह हुन सक्ने भन्ने चेतावनी सम्पूर्ण जनता लगायत नेताहरूले पनि दिइरहेको अवस्था थियो र यसै सन्दर्भमा जेन्जीका साथीहरूले पनि एउटा विशेष आन्दोलन गर्नुभयो र उहाँहरूको आन्दोलनले सरकार पनि ढालेको अवस्था छ। अब नेपालको समस्याहरू के के छ र ती समस्याहरूमा जेन्जीको के के मागहरू रहेको छ, त्यो मागहरूमा कल्किजम रिसर्च एन्ड ट्रेनिङ सेन्टरले कहाँनिर एलाइन गर्छ र अब आउने दिनमा हामी कसरी ती मुद्दाहरूलाई समाधान गरेर नेपाललाई समृद्ध र एउटा देश बनाउन सकिन्छ भन्ने कुराको रोड म्याप लिएर हामी अगाडि आएका छौँ। र यहाँहरूलाई थाहै छ कि कल्किजम रिसर्च सेन्टरले नेपालमा पूर्ण रूपमा नेपाल भ्रष्टाचार मुक्त हुनुपर्दछ भन्ने कुरा वकालत गर्दै आइरहेको छ र त्यो वकालत हाम्रो जेन्जीका साथीहरूले पनि गर्नुभयो। तर त्यो 100% भ्रष्टाचार मुक्त कसरी हुन सक्छ भन्ने सन्दर्भमा उहाँहरूलाई त्यति ज्ञान छैन र हामीले त्यो कुरालाई म राष्ट्रिय योजना आयोगको सदस्य हुँदाखेरि नै म त्यो नेपाललाई कसरी भ्रष्टाचार मुक्त बनाउन सकिन्छ भन्ने कुरा यहाँहरूले 16औं योजनामा हेर्नुभयो भने त्यो प्रष्ट रूपमा देखिन्छ। त्यसकारणले हाम्रो पहिलो मुद्दा के हो भने नेपाललाई पूर्ण भ्रष्टाचार मुक्त देशमा परिणत गर्ने। अब त्यो कसरी गर्ने भन्ने सन्दर्भ चाहिँ हामीले दुईटा किसिमले गर्ने भनेका छौँ। एउटा चाहिँ जुन लिटरेट सोसाइटी छ, अर्बन सेन्टरमा बस्ने जुन लिटरेट सोसाइटी छ, पढे लेखेको समुदाय छ, हामी जस्ता व्यक्तिहरूले के गर्छौँ भने हामीले मोबाइलको माध्यमबाट, ल्यापटपको माध्यमबाट हामी क्यासलेस भइरहेको अवस्था हो। अब जो व्यक्ति अलिकति पनि पढेको छैन, इलिटरेट हुनुहुन्छ, ग्रामीण इलाकामा बस्नुहुन्छ भने उहाँलाई कसरी क्यासलेस गर्ने? त्यो क्यासलेस गर्नको लागि हामीले के भनेका छौँ भने स्मार्ट करेन्सीको अवधारणा ल्याएका छौँ। त्यो स्मार्ट करेन्सी भने विश्वमै पहिलो हुनेछ र त्यही भएर हामीले के भनेका छौँ भने किताबको नाम यहाँहरूले हेर्नुभयो भने नेपाललाई विश्वगुरु बनाउने आर्थिक क्रान्ति, त्यही स्मार्ट करेन्सीको माध्यमबाट नेपाललाई विश्वगुरु बनाउने र पूर्ण रूपमा भ्रष्टाचार मुक्त देश बनाउने भनेर हामीले भनेका छौँ। धेरै साथीहरूलाई यसको बारेमा थाहा पनि छ। त्यो स्मार्ट करेन्सी भनेको के हो भने हामीले पैसामा बारकोड राख्ने र पैसा नेपालको सबै व्यक्तिले चिनेको छ, त्यसको माध्यमबाट ट्रान्जेक्सन गर्न सकिन्छ र त्यो ट्रान्जेक्सन गर्दाखेरि नेपालबाट जुन फिजिकल मनी छ, चाहे त्यो नोट होस्, चाहे त्यो पेपर मनी होस्, चाहे त्यो कोइन होस्, त्यो सबै के हुन्छ, विस्थापित हुन्छ। र त्यो विस्थापित भइसकेपछि नेपालको हरेक व्यक्तिको एउटा एकाउन्ट हुन्छ र त्यो एकाउन्टमा कति जम्मा भयो र कति पैसा निस्क्यो। आज यहाँहरूले हेर्नुभयो, अस्ति आन्दोलन भएको सन्दर्भमा धेरै व्यक्तिहरूको घरमा घरभरि पैसा देखियो। त्यो आजैदेखि हामीले नेपाल अब क्यासलेस भयो भने घोषणा गरिदियौँ भने त्यो सबै पैसा माटो भएर जान्छ। त्यसकारण म के भन्न चाहन्छु भने हाम्रो प्रधानमन्त्रीज्यू लगायत अर्थमन्त्रीज्यूले सुनिराख्नु भएको छ भने आजैदेखि कल्किजम रिसर्च एन्ड ट्रेनिङ सेन्टरले जुन क्यासलेसको मुद्दा आज 5 वर्षदेखि उठाइरहेको छ, त्योलाई यहाँहरूले घोषणा गर्नुहोस्। कसरी क्यासलेस गर्ने भनेर तपाईहरूसँग सहकार्य गर्न कल्किजम रिसर्च एन्ड ट्रेनिङसँग तयार छ। हामी त्यो गरेर यहाँहरूलाई त्यसको मार्ग कसरी गर्ने, त्यसलाई कसरी रिसर्च बेस बनाउने र कसरी इम्प्लिमेन्टेसन कार्यान्वयनमा जाने भन्ने कुरो हामी यहाँहरूलाई गाइड गर्न तयार छौँ। त्यसकारणले त्यो एउटा गरौँ भन्ने कुरा हो। यो चाहिँ कसरी नेपाललाई पूर्ण रूपमा भ्रष्टाचार मुक्त बनाउने भनेर हामी र अहिलेको सरकार मिलेर यसलाई गर्न सक्छौँ। अर्को कुरा हाम्रो कल्किजम रिसर्च एन्ड ट्रेनिङ सेन्टरले के भन्छ भने शिक्षा, स्वास्थ्य, कानुन, ब्याङ्किङ र गोल्ड, यहाँहरूले याद गर्नुहोला पत्रकार साथीहरूले, 5वटा प्राइमरी सेक्टरहरू, लाखौँ लाख वस्तु तथा सेवाको उत्पादन हुन्छ, त्यसमध्ये हामी 5वटालाई पूर्ण रूपमा निशुल्क भनेका छौँ र कुनै पनि त्यसमा निजीकरण हुनु हुँदैन भनेका छौँ। 3टामा विशेष गरेर निजीकरण हुँदैन, अर्को 4वटामा र गोल्डमा अलिकति निजीकरण भए पनि केही समयलाई गर्न सकिन्छ। तर शिक्षा, स्वास्थ्य र कानुन सेवा र ब्याङ्किङमा आजैदेखि हामीले के गर्न सक्छौँ भने पूर्ण रूपमा निशुल्क गर्न सक्छौँ र प्राइभेटाइजेसन, निजीकरणलाई हामी हटाउन सक्छौँ। यो हाम्रो दोस्रो एजेन्डा हो। र तेस्रो एजेन्डा हाम्रो के हो भने नेपालको जुन मुद्राको अवमूल्यन भइरहेको छ, यहाँहरूले हेर्नुभयो होला, अहिले नेपाली एक रुपैयाँ, अब भनौँ न 130, 40, 50 दियौँ भने हामीसँग एक डलर आउँछ। 1 रुपैयाँ 60 पैसा दियौँ भने बल्ल हामीलाई भारतीय 1 रुपैयाँ आउँछ। यो किन भएको हो? यो किन भएको हो भन्दा हाम्रो देशमा धेरै एक्सपोर्ट गर्ने वस्तुहरू छैन र त्यो एक्सपोर्ट गर्ने वस्तुहरू कसरी क्रिएट गर्न सकिन्छ भने जब हाम्रो देशमा गोल्डको रिजर्भ बढ्छ त्यसपछि विदेशी जुन लगानीकर्ताहरू हुन् उहाँहरूलाई के हुन्छ भने नेपालमा हाम्रो पैसा डुब्ने सम्भावना छैन, त्यसकारण लगानी गरौँ। र यहाँ तपाईँको ठुल्ठुला मोबाइल कम्पनीहरू आउन सक्छ। यदि नेपाल सरकारको ढुकटीमा गोल्डको बढीभन्दा बढी स्टक भयो भने आज यहाँहरूले हेर्नुभयो होला स्विजरल्यान्डको अवस्था। स्विजरल्यान्डमा के छ? सानो देश हो, 50 लाख जनसङ्ख्या छ, तर त्यहाँ तपाईँको के छ भन्दाखेरि विश्वको 10वटा धेरै गोल्ड रिजर्भ भएको देशहरूमध्ये स्विजरल्यान्ड पनि एउटा हो, जसको कारणले त्यहाँ मान्छेहरूले लगानी गर्न चाहन्छ, किनभने स्विजरल्यान्डमा मेरो पैसा डुब्दैन, यदि सरकार डुब्ने अवस्था भयो भने गोल्डमा पेमेन्ट गर्छ, गोल्ड एक्सेप्टेबल मनी हो, संसारभरि जुन देशले पनि गोल्ड एक्सेप्ट गर्छ। त्यसकारणले हामीले के भनेका छौँ भने गोल्डलाई डिप्राइभेटाइजेसन गर्ने, थोरै गोल्ड कन्जम्पसनको लागि, उपभोगको लागि दिने, बढीभन्दा बढी गोल्ड नेपाल सरकारमा ल्याउने, त्यसबाट लगानीको वातावरण क्रिएट गर्ने, विदेशी इन्भेस्टरहरूलाई नेपालमा ल्याउने र आउने आगामी 5 वर्षमा यो हामी गर्दैौँ भने प्रशस्त मात्रामा हामी एक्सपोर्ट गर्न सक्छौँ। र त्यस्तै एग्रिकल्चर सेक्टरमा हामीले भर्टिकल फार्मिङको कन्सेप्ट अगाडि बढाएका छौँ।
त्यो भर्टिकल फार्मिङको माध्यमबाट पनि हामीले प्रशस्त एक्सपोर्ट गर्न सक्छौँ। र त्यो एक्सपोर्ट भयो भने हाम्रो योजना के छ भने आउने 5 वर्षमा नेपाली 1 रुपैयाँलाई भारतीय 25 रुपैयाँ बराबर बनाउने र त्यसबाट त्यो भयो भने के हुन सक्छ, यहाँहरूलाई लागेको होला, अहिले यहाँहरू कतिजना हाँसिराख्नु भएको छ, मैले बुझिराखेको छु। आज नेपालको 130 रुपैयाँ अमेरिकाको $1 हो भनेर मान्ने कि नमान्ने? हामीले 130 रुपैयाँ दियौँ भने $1 किन्न सकिन्छ भन्ने मान्ने कि नमान्ने? मान्ने। त्यो कुनै दिन उनीहरूले मेहनत गरेर एक्सपोर्ट गरेर भएको हो नि। जब नेपाली 130 रुपैयाँ अमेरिका $1 हुन सक्छ, भारतीय 1 रुपैयाँ नेपालको 1 रुपैयाँ 60 पैसा हुन सक्छ, युरो अझ धेरै हुन सक्छ भने नेपालको 1 रुपैयाँ भारतीय 25 रुपैयाँ हुन सक्दैन भने एजम्पसन लिनु गलत हो। हो, हामीले एक्सपोर्ट बढाउन सक्यौँ भने, विदेशी लगानीकर्ता ल्याउन सक्यौँ भने हुन सक्छ। हामीले त्यसको आधार दिएका छौँ। हावाको तालमा नेपाललाई नेपाली 1 रुपैयाँ भारतीय 25 रुपैयाँ बनाउन सकेका छैनौँ हामीले। त्यसको लागि गोल्ड थोरै मात्रामा सरकार जनतालाई दिने, बढीभन्दा बढी गोल्ड सरकारसँग हुनुपर्छ फर्स्ट भनेका छौँ। त्यो नगरिकन भारतीय के अरे नेपाली रुपैयाँको एप्रिसिएसन हुँदैन। र भर्टिकल फार्मिङ हामीले भनेका छौँ, भर्टिकल फार्मिङबाट उत्पादन नबढाएसम्म पनि त्यो हुन सक्दैन। त्यस्तै हामीले सकेसम्म जब जुन छ त्यो वाकिङ डिस्टेन्समा राख्ने, वाकिङ डिस्टेन्स भनेको हिँडेर जाने, र त्यो वाकिङ डिस्टेन्समा राखियो भने के हुन्छ भने हामी बढीभन्दा बढी जुन आयात इम्पोर्ट गरिराखेका छौँ तेल, पेट्रोल अथवा अरू तेलहरू, त्यो तेल हाम्रो घटेर जान्छ। त्यसबाट पनि हाम्रो पैसाको एप्रिसिएसन हुन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ, त्यसबाट पनि पैसाको एप्रिसिएसन हुन्छ। त्यसकारण यो चारवटा काम गर्न सकियो भने बल्ल नेपालमा पैसाको एप्रिसिएसन हुन्छ भनेका छौँ हामीले। त्यसरी नै भोलिबाट बनाइदिने भनेका छैनौँ। 5 वर्षको समय हामी लिएको छौँ र 5 वर्षमा यो सबै लागू गर्ने भनेका छौँ। त्यसबाट मात्रै यो सम्भव हुन्छ। अब यहाँ धेरै जेएनजीका साथीहरू पनि हेरिराखेको छु। तीनटा ग्रुप हेर्नुहोस् है, कुनै पनि देशको प्रोडक्टिभ एज भनेको 13 देखि 60 वर्षको उमेरको प्रोडक्टिभ एज हो। एउटा 13 देखि 28 वर्षलाई हामी जेनजी भन्छौँ, 14 देखि 44लाई जेन वाई भन्छौँ र 45 वर्षदेखि 60 वर्षको उमेरलाई हामी जेन एक्स भनेर भन्छौँ। यो त्यहाँ यहाँहरू सबैलाई थाहा भएको कुरा हो। यो भनेको प्रोडक्टिभ एज हो। अब हामी यहाँ क्याम्पसका चिफ साथीहरू, अर्थशास्त्रीहरूलाई किन डाकेका छौँ भन्दाखेरि हामी यो जेन एक्स ग्रुपमा पर्ने हो। यहाँहरूले हेर्नुभयो होला है, जेनजीको आन्दोलन सफल भयो, तर अहिलेको अन्तरिम प्रधानमन्त्री, अन्तरिम अर्थमन्त्री र अर्को अन्तरिम तपाईँको गृह र तपाईँको ऊर्जा मन्त्री को हुनुहुन्छ? सबै उहाँहरू जेन एक्सको ग्रुपको हो। त्यसकारणले जेन एक्स भनेको जसले इम्प्लिमेन्टेबल पोलिसी दिन सक्छ भनेको हो। त्यसकारणले यो तीनवटा ग्रुपलाई एक साथमा अगाडि बढिएन भने परिवर्तन, आर्थिक सामाजिक परिवर्तन सम्भव हुँदैन। त्यसकारणले हामीले के भनेका छौँ भने हामी भ्यालीमा रहेका क्याम्पस प्रमुखज्यूहरू, हामी कल्किजम रिसर्च एन्ड ट्रेनिङ सेन्टरका जति पनि जेन एक्स ग्रुपका साथीहरू हुनुहुन्छ, यी साथीहरू हाम्रो लिडरसिपमा जेनजीको साथीहरूलाई सहयोग गरेर यो देशको मुहार फेर्ने भन्ने हाम्रो योजना हो। त्यसकारणले तिनटै ग्रुप एक्स वाइ जेड यो प्रोडक्टिभ एज हो र यो तिनटै ग्रुप मिलेपछि मात्र देशको मुहार परिवर्तन गर्न सकिन्छ। त्यसकारणले यहाँहरूलाई मैले एउटा के जानकारी गराउँ भने अब यो सबै थ्योरेटिकल कुराहरू हुन्, ठिक छ। अब यो थ्योरेटिकल कुराहरूलाई हामीले प्र्याक्टिसमा कसरी लाने? प्र्याक्टिसमा लानको लागि हामीसँग 4-5 किसिमको मोडेलहरू छ। त्यो मोडेलहरूको आज मैले यहाँ पत्रकार साथीहरू हुनुहुन्छ र यहाँहरूसँग म के भन्न चाहन्छु भने म कल्किजम रिसर्च एन्ड ट्रेनिङ सेन्टरको अध्यक्ष पनि हो, म डाक्टर उमाशङ्कर प्रसाद। त्यस कारणले म अध्यक्षको नाताले के भन्न चाहन्छु भने हाम्रो 4-5 किसिमको फेजहरूमा यो काम हुन्छ। अहिले हामीले समाजमा यस्तो धेरै किसिमको सेमिनार गोष्ठीहरू गर्यौँ र हामीले अवेयरनेसको कार्यक्रमहरू गर्दैछौँ। यो अवेयरनेस पछि अब अहिलेको बदलिदो परिवेशमा अहिले तपाईँको के छ भने दसैँ र तिहारको बिदा छ कलेजहरूमा। अब हामी क्याम्पस प्रमुखज्यूहरूको संलग्नतामा जुन हाम्रो कल्किजम रिसर्च एन्ड ट्रेनिङ सेन्टरसँग आबद्ध हुनुहुन्छ र हामी सबै मिलेर यो छुट्टी पश्चात कार्तिक 10 गतेपछि कलेजहरू खुल्दैछ। त्यो कलेजहरूमा हामी यी अभियानहरू नेपाललाई भ्रष्टाचार मुक्त बनाउने, शिक्षा स्वास्थ्य निजीकरण गर्ने, एक्सपोर्ट बढाउने, भारतीयहरू के अरे 1 रुपियाँ बराबर 25 रुपियाँ बनाउने लगायतका कार्यक्रमहरू अगाडि बढाउनको लागि क्याम्पस प्रमुखज्यूहरूको संयोजकत्वमा र उहाँहरूको सहकार्यमा प्रत्यक्ष संलग्नतामा हामी जेन्जीका विद्यार्थी साथीहरूलाई मोबिलाइज गर्छौँ र त्यो मोबिलाइजेसन मार्फत यहाँहरूले जेन्जीका साथीहरूले उठाएका मागहरूलाई पुरा गर्नको लागि हामी कार्यक्षेत्रमा खट्छौँ भनेर यहाँहरूलाई जानकारी गराउनको लागि हामी आएको हो। त्यसकारणले पहिलो हामी के गर्छौँ, तिहार लगत्तै भ्यालीका क्याम्पसका विद्यार्थीहरूलाई यी कामहरूमा मोबिलाइजेसन गर्छौँ। र अर्को हाम्रो योजना के छ भने हामी एउटा एप पनि खोल्दैछौँ। त्यो एपको माध्यमबाट तपाईँको कल्की सेना अथवा कल्किजम रिसर्च सेन्टरको प्रचार गर्ने विभिन्न किसिमको भनौँ न पठाउ जस्तोको माध्यमबाट अथवा अर्को यो ट्याक्सीहरूको माध्यमबाट हामी प्रचार गर्ने। र अर्को हाम्रो योजना के छ भने क्लिनिकहरू खोल्ने भनेर त मात्रै भएन, निशुल्क क्लिनिकहरू खोल्ने पनि हाम्रो योजना छ। काठमाडौँको विभिन्न ठाउँहरूमा निशुल्क क्लिनिकहरू खोल्ने र त्यहाँबाट मेम्बरसिप दिएर त्यहाँ हामी कल्किजम रिसर्च सेन्टरबाट प्राइमरी कुरा 10 20वटा 40वटा क्लिनिक राख्न सक्छौँ। हामी त सरकार होइनौँ, तर एउटा रोल मोडेलको रूपमा एउटा भनौँ न पाइलट प्रोजेक्टको रूपमा हामीले क्लिनिक सञ्चालन गर्छौँ र सरकारलाई देखाउँछौँ। यसरी क्लिनिक सञ्चालन गरेर नेपालमा निशुल्क स्वास्थ्य गर्न सकिन्छ भनेर हामी देखाउँछौँ र त्यसको माध्यमबाट नेपाल सरकारसँग सहकार्य गरेर हामी मोडेल दिन्छौँ। लागू गर्ने त नेपाल सरकारले हो, एउटा रिसर्च सेन्टर अथवा एउटा क्याम्पस प्रमुख अथवा केही व्यक्तिहरूले। यहाँ क्याम्पस प्रमुख सरलाई म देखिरहेको छु, प्लिज अगाडि आइदिनु होला भनेर म अनुरोध गर्न चाहेँ। त्यसकारणले मैले के भन्दैछु भने यहाँहरूको यो नेपाललाई समृद्ध र सुखी बनाउनको लागि यहाँहरूको भूमिका सबै यो तिनटै ग्रुपको XYZ generation जुन एक्स छ 45 देखि 60 वर्षसम्म, जेनेरेसन 14 के अरे वाई जुन छ 14 वर्षदेखि 44 वर्षसम्म र जेड जेनेरेसन 13 वर्षदेखि 28 वर्षसम्म, यो तिनटै प्रोडक्टिभ एजका ग्रुपहरू आफ्नो एक्सपर्टिज अनुसार जेनजीले अलिकति समाजमा अवेयरनेसको काम गर्ने होला, हामी एक्सवालाहरूले पोलिसी निर्माण गर्ने होला, यी सबै ग्रुपहरू मिलेर के गरौँ भने यो देशलाई रूपान्तरण गरौँ भनेर हामीले कल्किजम रिसर्च सेन्टरबाट अपिल गर्न चाहन्छु। त्यसकारणले कहाँ कुन ठाउँबाट केमा यहाँहरूले योगदान गर्न सक्नुहुन्छ यहाँहरूले भन्नुहोला। फेरि अघि मैले प्रश्न सुनिरहेको थिएँ, तपाईँहरूले जेनजीले गरेको यो आन्दोलन र अभियानलाई तपाईँहरूले क्यास गर्न चाहनुभएको हो कि भनेर प्रश्न आइरहेको थियो। होइन, हामीले जुन यो किताबहरू लेखेका छौँ यो हामीले 5 वर्ष लगाएर किताब लेखेको हो। विभिन्न छलफल गोष्ठी सेमिनारहरू गरेर 5 वर्षमा। त्योभन्दा पहिले आजभन्दा पहिले हामीले यस्तै सेमिनार 50औंवटा हामीले गरिसकेका छौँ। कति साथीहरू त्यो सेमिनारमा सहभागी पनि हुनुभएको होला। त्यसकारणले जेनजी भन्दा कार्यक्रम हुनुभन्दा 5 वर्ष पहिल्यैदेखि हामी यो कार्यक्रमहरू गरिराखेको छौँ र हामीलाई एउटा खुसी पनि के लागेको छ भने हाम्रो अभियानमा जेन्जी साथी जोडिनु भएको जस्तो लाग्छ। उहाँहरूले अलिकति जोडले आन्दोलन गरेर उहाँहरूको आफ्नो एज अनुसारले गर्नुभयो। तर मलाई के लागेको छ, म कल्किजम रिसर्च एन्ड ट्रेनिङ सेन्टर र साथीहरूको माध्यमबाट के भन्न चाहन्छु भने समय यस्तो गरिदियो कि हाम्रो एउटा जुन आन्दोलन थियो, हाम्रो जुन एउटा अभियान थियो, त्यो अभियानबाट यति छिटो तपाईँको के छ भने जोडियो जेन्जीका साथीहरू। यो भनेको यो कतै दैवीय शक्ति त होइन जस्तो पनि लाग्छ मलाई। त्यसकारणले कतै न कतै यसको नेगोसिएसन हामी नेपाल परिवर्तन हुने दिशामा गइरहेकोले यो भएको होला। त्यसकारण म अन्तिममा के भन्न चाहन्छु, क्वेसन एन्सर पनि गर्नुहोला यहाँहरूले। अन्तिममा पहिले मैले के भन्न चाहन्छु, जसरी भगवान बुद्धले एकपटक विश्वमा शान्तिको फैलाएर उहाँले विश्वको अग्रजको रूपमा अगाडि आउनुभयो, शान्ति दूतको हिसाबमा अगाडि आउनुभयो, त्यसरी नै हामी आर्थिक क्रान्ति गरेर आर्थिक रूपले फेरि एकपटक नेपाललाई विश्वगुरु बनाउने अभियानमा छौँ। पूर्णतया इक्वालिटीको कुरा र स्मार्ट करेन्सीको माध्यमबाट तपाईँको जति पनि शोषण, दमन, भ्रष्टाचार छ त्यसको निर्मूल गर्ने जुन माध्यम हो त्यसबाट हामी अगाडि बढिरहेका छौँ। त्यसकारण यो अभियानमा यहाँहरूले साथ दिइदिनु होला भनेर सम्पूर्ण मिडिया साथीहरूलाई पनि भन्न चाहेँ। र यो अभियानलाई यहाँहरूको पनि हो, मिडिया भनेको त चौथो अङ्ग हो सरकारको अथवा यो समाजको भनौँ न, समाजको चौथो अङ्ग भएको कारणले यहाँहरूले आफ्नो ठाउँबाट प्रचार गर्नुभयो भने यो आन्दोलन छिटो हामी गर्न सक्छौँ भने मैले अहिलेलाई यति कुरा राखेँ र धन्यवाद। र यहाँहरूको केही प्रश्न छ भने केही।